राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले जितेका छन्। सर्वे गलत साबित भए। अमेरिकाले पहिलो महिला राष्ट्रपति पाउने सम्भावना पनि सकियो। महिलाको विरुद्ध कमेन्ट गरेका कारण ट्रम्पका विरुद्ध जनमत देखिएको थियो, तर यसलाई हिलारीले आफ्नो पक्षमा लिन सकिनन्। जानकारहरू ट्रम्पले जित्नुको कारणबारे यसो भन्छन्। नम्बर 1, ट्रम्पको बाचा थियो कि उनी अमेरिकालाई पुरानै शक्तिशाली रूपमा लैजान चाहन्छन्, जोबाट विश्व डराउँछ। यो नयाँ बाचाले युवालाई लोभ्यायो। नम्बर 2, मुस्लिम बाहेक भारतीय र गैर अमेरिकी ट्रम्पका पक्षमा आए। नम्बर 3, बन्दुक संस्कृतिको पक्षमा थिए ट्रम्प, त्यसकारण उनलाई त्यस्ता हतियार कम्पनीले सहयोग गरे। नम्बर 4, ट्रम्प बिल्कुलै हार्डलाइट नेता थिए, जसले दुनियाँमा हार्डलाइनर नेता पनि मन पराइन्छ भन्ने सन्देश दिए। नम्बर 5, यहुदी समुदाय पनि ट्रम्पको पक्षमा थिए। अब हिलारीले हार्नुको कारणहरूको चर्चा गरौँ। नम्बर 1, भन्ने गरिएको छ कि उनी बिरामी थिइन्। उनको स्वास्थ्यको बारेमा धेरै कुरा लुकाइयो। ट्रम्पले यो मुद्दा उठाए। यसबाट सन्देश गयो कि हिलारी जिम्मेवारी पूरा गर्न सक्षम छैनन्। नम्बर 2, बाराक ओबामा राष्ट्रपति हुँदा अमेरिकामा बन्दी थियो। भनिन्छ कि उनले यसलाई ट्र्याकमा ल्याए। मतदातालाई लाग्यो कि हिलारी फेरि राष्ट्रपति भए अमेरिकी अर्थव्यवस्थामा कुनै परिवर्तन हुँदैन। नम्बर 3, यहुदी समुदाय अमेरिकी चुनाव अभियानमा महत्त्वपूर्ण हुन्छ। उनीहरू हिलारीका पक्षमा आएनन्। नम्बर 4, हिलारी बन्दुक संस्कृतिको विरुद्धमा थिइन्। हतियार बनाउने कम्पनी पर्दा पछाडि बसेर हिलारीको विरुद्ध काम गरे। नम्बर 5, विदेश मन्त्रीका रूपमा हिलारीले निजी सर्भरबाट लाखौं इमेल प्रयोग गरिन्। ट्रम्पले यसलाई मुद्दा बनाए। हुन त भोटिङ अगावै हिलारीले सफाई पाइन्, तर त्यतिन्जेल ढिला भइसकेको थियो। यसले हिलारीको विरुद्ध माहौल बन्यो।